अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ मैले यो मकै किनेर ल्याएको छु कि साथीहरू, 100मा चाहिँ 7वटा दिनुभएको छ। अनि यो कलिलोवालालाई चाहिँ उसिनेर खाने, अनि छिप्पिएकोलाई चाहिँ भुटेर, अनि मैले चाहिँ यसरी प्रेसर कुकरमा कलिलोलाई चाहिँ बसालिदिएँ। अनि हेर्नु न, यहाँ मेरो छोरी सुतेको छ, अनि पछिबाट म चाहिँ भोइस ओभर गर्दैछु क्या। अनि त्यो छिप्पेकोवालालाई भुट्न चाहिँ थोरै घिउ राखेर चाहिँ हल्का नुन पनि छर्किदिन्छु, अनि पटटटट भुट्छु क्या साथीहरू। यता चाहिँ उसिनेर खानेवाला चाहिँ बसालिसकेको छु, अनि यता चाहिँ मैले कराईमा थोरै घिउ राखेर यी मकै भुट्न थालेँ। छोरी उठ्छ भनेर डराई डराई म चाहिँ बिस्तारै भुट्दै थिएँ है, नभन्दै छोरी त बिउजी त हाल्यो।
सुत न छोरी, सुत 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 सुत।
आजकल चाहिँ मेरो छोरीलाई हेर्नलाई एकजना पुरै चाहिने भएको छ कि, एकैछिन कहाँ पुग्छ पुग्छ है, हेर्नै नसकिने, आँखा झिमिक माल गायब भने जस्तो यति छिटो कहाँ पुग्छ पुग्छ है बामे सरेर। अनि म चाहिँ अब नानी बोक्दै नै भुट्नु पर्यो भनेर नानी बोकेर भए पनि भुट्दैछु। अब त पाक्न पनि लाग्यो। हामी आमा छोरी चाहिँ यतै हेर्नु त।
के साह्रो टल्केको हौ यो। आमा छोरीको त फेस त पुरा मकै भुटेको नि। अनि छोरी चाहिँ सुतेको थियो, अनि भर्खरै उठेको। कति धेरै सुतेको, ठ्याक्कै 10 मिनट सुतेको नि छोरीले। अनि हामी चाहिँ बनाउँदैछौँ यहाँ मकै भुटेको, काँचो मकै, यता चाहिँ उसिनेको, यता चाहिँ भुटेको। अब यो चाहिँ खानु मिल्ने भइसक्यो है। यो पहिले खाइसक्ने अनि मात्रै अर्को भुट्ने फेरि, नभए यो चिसो भएर टोक्नै नसक्ने हुन्छ। अनि छोरीलाई चाहिँ यहाँ मैले उसको डोली दिएर सुताइसकेको छु ओछ्यानमा। हामी चाहिँ अहिले यता किचनपट्टि छौँ क्या, त्यही भएर घमासान छ रुम पनि यसरी। हामी चाहिँ अब मकै खान थालेको हो है साथीहरू। ओ साथी, औ यता मेरो छोरीले पनि खाँदैछ। नगर्नुहोस् तातो, आमा नि तातो छ नि छोरी। गुलियो। हल्का नुन पनि छरेको, एकदमै मिठो छ। छोरी त्यसो नगर न। यो चाहिँ कलिलो कलिलो छ कि सबै छिपेको भनेको यो मात्रै हो अलिकति। उसिनेको वाला पनि आइसकेको छ। यी यस्तो दामी भएको छ नि, मजाले पाकेको छ कि। एकछिन सेलाउँछ यो चाहिँ, अनि खान्छौँ। उसिनेको कस्तो मिठो क्या, गुलियो ताजै रहेछ क्या मकै त, भर्खरै भाँचेर ल्याएको जस्तो छ। गुलियो।